के भन्नु, के अरे साथीहरू, के भन्छ भने नि, के को हेलो, म हेलो सेलो केही पनि भन्दिनँ होइन, किनभने अहिले मेरो स्टार्ट भइसक्यो नाइट ड्युटी। के हो भने डेलिभरी केस। यहाँ हेल्थ पोस्टमा चाहिँ एकजना डेलिभरी केस आछ, तर उहाँको चाहिँ अस्ति मङ्सिर 12 गते 9 पुरा भएर 10मा लागेको। सो उहाँलाई चाहिँ अहिले लेबर पेन स्टार्ट भइसकेको छ, भएको रहेछ। अनि कल आयो, कल आएपछि चाहिँ अनि म रेडी पोजिसनमा बसेँ र आज डेलिभरी गर्नुमा म एक्लै छु होइन। के गर्नु लाग्छ, उहाँको सेकेन्ड बेबी हो, फर्स्ट बेबी चाहिँ त्यति टाइम लाग्दैन। अब कार्डहरू भर्छु, भर्दै गर्छु होइन। अब अहिलेलाई चाहिँ उहाँलाई मैले एएनसी रुममै राखेको छु, लेबर रुममा राखेको छुइनँ। किन चाहिँ मैले लेबर रुममा नराखेको भने उहाँलाई लेबर धेरै सुरु भएको छैन, धेरै गाह्रो भएको छैन। त्यही कारणले गर्दा उहाँको सबै ठिक छ। बच्चाको के भन्छ, एफएचएस पनि ठिक छ, उहाँको प्रेसर पनि ठिक छ, अनि त्यति धेरै फास्ट लेबर पेन पनि छैन, स्टार्ट भइरहेछ भनौँ न। त्यही हो, एकछिनपछि हो म अब तयार हुने, अहिले त तयार हुन जब उहाँलाई स्टार्ट भएपछि हुने हो। आज कति घन्टा लाग्ने थाहा छैन, काम चाहिँ गरिराख्नु पऱ्यो। अनि त्यति मात्र होइन साथीहरू, यो गेमले गर्दाखेरि भोलि फेरि गेमको पनि मेरो ड्युटी छ। त्यही हो, त्यही हो। उहाँ नै हुनुहुन्छ, उहाँको म फेस चाहिँ देखाउँदिनँ। ए, लेबर पेन भन्दै हुन्छ। के भन्छ साथीहरू, जुन दिन चाहिँ होइन नाइट ड्युटी पर्छ होइन, डेलिभरी केस आउँछ, त्यो दिन चाहिँ खुब मलाई निद्रा लाग्छ। अरू बेला चाहिँ मलाई निद्रै लाग्दैन। अहिले नै मलाई झुम झुम भइसकेको छ, हेर्नु न। के भन्ने, यस्तो चिसो छ नि, चिसो मौसममा नाइट ड्युटी गर्दाको पीडा यस्तो खतरा हुन्छ नि, यस्तो खतरा क्या, के भन्ने। अब म एक्लै छु, क्यामराम्यान को बनाउने मलाई थाहा छैन होइन। जहाँसम्म लाग्छ अब लेबर पेन अब के भन्छ अरे, फास्ट भइदियो भने त चाँडै हुन्छ। लेबर पेनमा अलिक डिपेन्ड पर्ने हो, कतिको बच्चाले बल दिएको छ भन्ने कुरामा हो। कसैको फास्ट पनि हुन्छ, कसैको अलि लेट पनि हुन्छ, हेर्दैछौँ। र अब उहाँलाई लेबर पेन मजाले सुरु भएपछि होइन, घर खुलिसकेपछि म उता उहाँलाई लेबर रुममा लान्छु। लेबर रुममा लाँदाखेरिको भिडियो पनि कतै म्यानेज गरेर बनाउँछु कि भन्ने आशमा छु। त्यही हो, म हेरौँ कतिजना हुन्छौँ। अहिलेसम्म चाहिँ म एक्लै छु, किनभने सबै साथीहरू प्रायः उमा पर्नुभएको छ क्या तालिममा। सरी। कहाँबाट दाजु? आज शुक्रबार त आउनुपर्छ। भ्याक्सिन खै?
भ्याक्सिन नल्याएको मैले नचलाउने।
माया हो।
हजुर।
32 हप्ता भनेपछि तपाईँको 32, 36। अघिल्लो महिना कहिले आएको? 22/8।
हिजो अस्ति त 22 गते नै आएको म।
9। 22 गते आएको?
अँ, यो त्योभन्दा पहिला चाहिँ शनिबार परेर 20 गते आएको हो क्या। यहाँ चाहिँ 19 गतेको लेखेको हो। ए, आज 19 गते हो नि है।
19 गते आएर कति गते रहेछ?
होइन, बिर्सेछु क्या।
फेरि 19, 22, 20, 19 त के के कुरा। 51 केजी कति छ अरे?
600 ग्राम।
600 ग्राम। त्यस्तो उ त छैन नि होइन? रगतहरू यताउता बगेको, यता हात खुट्टा सुन्निएको छ कि छैन?
सेतो पानी चाहिँ जान्छ अलिअलि, सेतो पानी जान्छ।
जान्छ? कहिलेदेखि त्यस्तो भएको?
हिजो अस्ति
कति धेरै जान्छ कि अलिअलि?
अलिअलि जान्छ।
भिडियो एक्सरे गरेको छ कि छैन?
भिडियो एक्सरे गर्ने हिजो अस्ति असोजमा गरेको, अब फेरि यो महिनामा बोलाएको छ, फेरि जानुपर्ने।
त्यो बेलामा।
यहाँ त्यो गर्ने दबाई पाउँदैन।
अब यस्तो हो नि त नि, के भन्छ नि त्यो तपाईँको अब त्यो हेरेर हुन्छ नि त नि। अब के गर्नु भने तपाईँको सबैभन्दा पहिला चाहिँ अब पानी, सेतो पानी बगिरहेको छ नि होइन, गनाउने भएछ। सबैभन्दा पहिला चाहिँ अब के गर्नु भने सरसफाइमा ध्यान दिनु। अब जस्तै अब तपाईँले अब आज लाउनु भएको पेन्टीहरू हुन्छ नि होइन, त्यो पेन्टीहरू धुने मजाले, अनि घाममा सुकाउने है, घाममा सुकाउने, अनि मजाले त्यो आफ्नो प्राइभेट पार्टतिर होइन मजाले सफा गर्ने, साबुनले धुने, सुक्खा पारेर राख्ने होइन, त्यो गर्ने।
सरसफाइमा ध्यान दिनु।
अनि धेरै नै गनाउने चोक्टाहरू त आएको छैन नि?
छैन।
छैन? अब त्यति। अनि त्यो तपाईँको सेतो पानी धेरै बग्दा पनि अलिक उयो हुन्छ कि हुन्छ यसमा।
केही असर पार्दैन होला नि त्यसले?
त्यो असर त गर्दैन।
त्यो दबाई त दिन्छ दिँदैन हौ, अब कि भोलि कि पर्सि जानु पऱ्यो भनेको एक्सरे गर्नु।
दबाई त दिइहाल्छ नि। अब तपाईँको यस्तो हो, अब त दबाई खानु मिल्छ तपाईँको, अब हेरेर खानु मिल्छ नि त। अब तपाईँको धेरै नै बिरामी छ भने अब तपाईँलाई हामीले त त्यतिकै राख्ने कुरा हुँदैन, किनकि तपाईँको बच्चा त बनिसक्यो नि त नि। अब त खानु मिल्छ, तर डक्टरले नभनिन्जेल। त्यो तपाईँले दिनुपर्ने औषधि चाहिँ अलिक कडा हुन्छ क्या, त्यही भएर।
प्रेसर लास्टै लो भएको क्या हो, कहिले काहीँ रिङ्गाटा चलेर दिनभरि जिउ सलाङसिङ भएर सुतेको सुते हुन्छ।
तपाईँ?
अनि उली उली आएर जिउ सलाङसिङ भएर रिङ्गाटा यस्तो घट्ट फुन्न न घुमेको घुमेको छ।
कमजोरी भएको नि। के खानुहुन्छ नि खानेकुरा?
खानेकुरा के, घरको खाना त हो नि।
अनि फलफुल खानु पऱ्यो नि त प्रशस्ति मात्रामा, झोलिलो कुरा खानु पऱ्यो, जुसहरू खानु पऱ्यो, ल्याएर यस्तो अवस्थामा यसो मासुहरू बनाएर खानु पऱ्यो, झोल।
प्रेसर जचाउँदा जहिले ठिकै छ भन्छ।
तपाईँको प्रेसर ठिकै छ त नि, माथि माथि 100 छ होइन, माथि 100 छ, तल 70 छ। अब तपाईँको यो अवस्था हेर्दाखेरि त प्रेसर त कम हो नि। तपाईँ त एकजना हुनुहुन्न त, दुईजना हुनुहुन्छ।
तर एक्लो एक्लो ए झऱ्यो है मोबाइल पनि। एक्लो जिउलाई चाहिँ ठिकै हो है, दुईजनालाई चाहिँ नपुगेको हो प्रेसर।
खानेकुराहरू दिनमा कतिचोटि खानुहुन्छ?
तिनचोटि।
तिनचोटि मात्र?
बिहान, दिउँसो, बेलुका।
अनि त्यत्तिकै खानेकुरा खाइराख्नुपर्छ क्या आफूलाई रुचे जति। तपाईँको प्रेसर त ठिकै छ त नि, ठिकै ठिकै भन्दा प्रेग्नेन्सीको टाइममा प्रेसर त कमै हो नि।
दुईजनाको लागि चाहिँ कमै भयो, एक्लो जिउको लागि चाहिँ ठिकै हो है।
खास प्रेसर हुनुपर्ने 120/80 हो होइन। जेठ 18 गते होइन, जेठ 18, जेठ 18, जेठ असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस भनेपछि 6 महिना, 7 महिना कम्प्लिट भयो होइन। 7 भनेपछि त्यो हुनाले अब बच्चा हृदय चेक गरौँ। अनि तपाईँ चाहिँ भिडियो एक्सरे चाहिँ गरिहाल्नु ल, कहिले गर्नु भने?
अब भोलि जानु पऱ्यो भनेको। त्यो रमाइलो डाँडाको मेडिकल त खुल्लै हुन्छ भन्थ्यो, प्राइभेट हो भन्थ्यो।
हँ?
रमाइलो डाँडाको मेडिकल क्या, प्राइभेट रे, शनिबार पनि खुल्लै हुन्छ अरे क्या भोलि।
प्रायः सबैतिर खुल्लै हुन्छ नि प्राइभेट त।
अब भोलि जाने।
8 महिनामा होइन, 8 महिनामा जानु। अनि के भन्छ, यो तपाईँको सुन्नु त, बच्चाको हृदय सुन्नु, बच्चाको हृदय सुन्नु।
हजुर।
लिनु त।
तर अहिले त त्यो डाँडाको बाटो हिँड्यो भने पेट क्रक्रक्कै गाँठा हुन्छ, चल्दैन। घरमा बसिरहेको भने त चलेको चलेको।
चले चले बस्छ चाहिँ।
अँ, घरमा बस्दा त त्यस्तै।
खुट्टा सर्लक्कै पार्नु।
हजुर।
टाइट कपडा लाउनु हुँदैन है अब।
हजुर, लाउँदिनँ।
सुन्नुभएको छ? धड्कन सुन्नुभएको छ?
नानीको।
यो आवाज आइरहेको छ नि, त्यो है।
नानीको त्यो हामीलाई त्यो सास फेरे जस्तो होइन।
अब यहाँबाट अन्त गरेर भेट्दैन ल, यसरी भेट्दैन। बच्चाको धड्कन यहाँ छ, किनभने यो पुरा घुमिसक्यो नि त अहिले तपाईँको बच्चा। अब बिस्तारै कोल्टे परेर उठ्नु है, कोल्टे परेर, सिधा उठ्नुहुन्न, कोल्टे पर्नु पऱ्यो। हजुर।
मैले खाएको जति सबै बच्चामा जान्छ, अनि भोलि पर्सि नानी भएपछि फेरि सबै दुधमा जान्छ नानीलाई।
अनि 3 महिना हो। तपाईँ कतिवटा बच्चा?
दुईवटा छ घरमा। स्कुलमा भर्खर मैले स्कुलमा ल्याएर अनि लिएर आएको, यहीँ छोडिदिएर आएको क्या।
कति वर्ष हुनुभयो तपाईँ?
को म? 26 वर्ष।
26 वर्ष। अब कतिवटा बच्चा हुने भयो? 3टा?
अँ,
अब भयो कि अझै?
अब त यति नै।
मान्छे 26 वर्ष बल्ल एउटा जन्माउँछन्, तपाईँ 26 वर्ष 3टा।
हजुर।
मान्छेले के 26 वर्ष बल्ल एउटा जन्माउँछ, तपाईँले 26 वर्ष 3टा जन्माउनु भयो।
अनि यस्तो हो नि त, अब यहाँ मेरो आफ्नै आफ्नै फुपूको छोरासँग आएको होइन।
ए,
अनि ससुरा उहिले मरेको, मेरो बुढो सानो हुने बेलामा दिदीहरू बहिनीहरू सबै अर्का घर पुगिसकेको, यहाँ सासुआमा एक्लै भएर काम गर्ने मान्छे नभएर सानो उमेरमै आफ्नै सालीलाई बिहे गरेर ल्याएको क्या मलाई त।
काम गर्नुको लागि पो ल्याएको?
सानो उमेरमै ल्याएको, सासु एक्लै भयो भनेर क्या साथी।
त्यही त, साथी, काम गर्ने साथी। ल अब कतिवटा साथी भयो? तिनवटा भइसक्यो होइन अब समेत? श्रीमान कहाँ हो?
हो त, साथीको साथी साथी भइसक्यो सबै।
श्रीमान कता?
श्रीमान साउदी।
ए, कति वर्ष भयो गएको?
पहिला 2 वर्ष बसेर आएको, घरमा हिजो अस्ति 2 महिना बस्यो, फेरि गएको।
ए, 2 महिनाको कमाल हो क्या यो?
हजुर।
2 महिनाको कमाल हो क्या?
अनि
अनि प्रशस्ति खानु है झोलिलो कुराहरू। अब भाले सारे त हुन्छ होला नि त गाउँमा यसो।
कहिले काहीँ अन्डा खाने गर्छ, कहिले घिउ खान्छ। त्यो फलफुल त के सहर बजारमा भएको ऊ त्यो कुचो कुचो किन्दै खाने गर्नु। मान्छेहरू कहिले बजार जान्छ, कहिले जाँदैन।
हाम्रो सोझै यो छ क्या, सहर बजारकै कुरा आउँछ।
अनि।
हो अनि।